राष्ट्रिय युवा संघ नेपाल तथा अनराष्ट्रियद्वारा आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित पार्टीका केन्द्रीय समितिका आदरणीय नेताहरू, नेपाल कम्युनिस्ट पार्टी सङ्खुवासभाका जिल्ला अध्यक्ष, सचिव, जिल्ला समितिका सचिवालय, जिल्ला समितिका कमरेडहरू, विभिन्न जनवर्गीय संगठनका केन्द्रीय समितिका कमरेडहरू, जिल्ला समितिका कमरेडहरू, पार्टीको विभिन्न तह र जिम्मेवारीमा काम गर्नुहुने कमरेडहरू र जननिर्वाचित जनप्रतिनिधिहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म अनायासको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ काफी चर्चा भइसक्यो। यति बेला हामी प्रतिगमनका विरुद्धमा असंवैधानिक रूपमा गरिएको संसद विघटनको विरुद्धमा, जनताको जनअपेक्षाको विरुद्धमा, केपी ओली सरकारले गरेको असंवैधानिक कदमको विरुद्धमा यति बेला हामी सङ्घर्षमा छौँ, त्यसको विरोधमा छौँ र यो प्रतिगमनलाई कुनै पनि मूल्यमा हामी स्वीकार गर्न सक्दैनौँ भनेर सङ्घर्ष गरिरहेका छौँ र त्यो सङ्घर्षको क्रममा आज तपाईँहरूसँग हामी यहाँ आइपुगेका छौँ। सिङ्गो देश यति बेला गमनको पक्षमा वकालत गरेको छ, जिन्दगीभरि अनियमिततामा जोडिएको छ, भ्रष्टाचारमा जोडिएको छ, सत्ता लिप्सामा जोडिएको छ, राज्यका विभिन्न तह तहबाट रसस्वादन गरेका मान्छेहरूले यो प्रतिगमनलाई स्वागत गरेका छन्, तर त्योदेखि बाहेक अरू सबैले यो प्रतिगमनलाई अस्वीकार गरेका छन्। र प्रतिगमन भनेको यो कुनै पार्टी विशेष, यो कुनै सिद्धान्त विशेष यो हुँदैन रहेछ। प्रतिगमन भनेको प्रतिगमन नै हो, त्यो जुनसुकै मूल्यमा पनि देखा पर्छ। यो आज हामी भनिरहेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनको एकता हुँदाखेरि, दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता हुँदा हामीले सोचेका थियौँ देश अब समाजवादतर्फ जान्छ, देशमा विकास आउँछ, देशमा समृद्धि आउँछ, देशमा सुशासन आउँछ, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका कुनै पनि कुरामा अब हामीले चिन्ता गर्नु पर्दैन। अझै त्यो एकता गर्दै गर्दा जनताको बीचमा गएर निर्वाचनमा हामी यो दुईटा पार्टी एकता गर्दैछौँ। दुईटा पार्टी एकता गरेर अबको 5 वर्षमा यो देशलाई हामी कायापलट गर्छौँ, 10 वर्षमा यो देशलाई संसारकै धनी देशहरू मध्येमा लैजान्छौँ, 15 वर्ष 20 वर्ष पछाडि त यो देश संसारले नचिताएको ठाउँमा पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यति मात्रै होइन, आज प्रतिगमनको मतियार भनेर आज हामीले जो विरोध गरिरहेका छौँ, उनले त बाटोमा चटक देखाउने चटकले जस्तो धेरै कुरा गरेका थिए। हामी पानी जहाज माथिदेखि तलसम्म कुदाउँछौँ, नेपालको राष्ट्रिय झन्डा हुन्छ, एक वर्ष पछाडि किमाथाङ्गाबाट काठमाडौँमा बुलेट ट्रेन टुर्किया कुद्छ, यस्ता कति चटके कुरा गरिएको थियो। तर आज काममा व्यवहारमा गर्दै आउँदा त्यत्रो जनताले लडेर सङ्घर्ष गरेर स्थापित गरेको संविधान र त्यो संविधानको कुनै प्रावधान पनि नभएको धारालाई समातेर संसद नै विघटन गर्ने, त्यति मात्रै हो र ती सबै नेताहरूसँग मिलेर यो देशलाई कायापलट गर्ने, सिङ्गो जनताको जीवन स्तरलाई उकास्ने, सिङ्गो देशको मुहार फेर्ने भनेर हिजो अङ्गालो मारेका साथीहरूलाई खबरदार पखलास, तँलाई भोलि जेलमा हाल्छु, तँलाई पर्सि यस्तो गर्छु, मेरो विरोध गरिस् भने तँलाई के के गर्नुपर्छ सबै गर्छु, त्यसैले मैले जे जे गर्छु त्यसमा ताली बजा भनेर भन्ने ठाउँमा केपी ओली एउटा यस्तो ठाउँमा पुगे, केपी ओली नयाँ जङ्गेको अवतारमा आए। इतिहासमा कहिल्यै नेपाली जनताले जङ्गेलाई स्वीकार गरेनन्। यो 21औं शताब्दी हो। यो बेलामा कुनै जङ्गेको अवतार गरेर अभिनय गरेर कुनै कलाकार आयो भने देशले स्वीकार्न सक्दैन। रियल जङ्गेलाई फालेको देशले जङ्गेको नक्कल गर्ने कुनै नक्कली जङ्गेलाई स्वीकार्दैन। यो कुरा केपी ओलीहरूले बुझे हुन्छ। केपी ओली मात्रै होइन, केपी ओलीका मतियारले बुझे हुन्छ। हामी हिसाब गरिरहेका छौँ। आज उनलाई बडो मजा लागेको छ, अट्टुहाँस हाँसेका छन्। मलाई यहाँ खुसी पनि लाग्यो, मैले यहाँ सोधे पनि केपी ओलीले भनेछन्, भाषण गर्दा एकदम उत्तेजित पाराले भनेछन्, माधव कणेल प्रचण्ड कमरेडहरू यतिखेर रत्न पार्कमा औषधि बेचे जस्तो यो औषधि लिनुहोस् त्यो औषधि लिनुहोस् भनेर भनिरहेका छन् भनेर भनेका छन्, भनेछन्।
तिनले एकचोटि सङ्खुवा सभालाई हेरुन्, सङ्खुवा सभामा तिनको कार्यकर्ताको हविगत, उनले जे भने त्योभन्दा दुरावस्थाको मैले यहाँ देखेँ। जिल्ला पार्टीमा पनि, जबसम्म मोर्चामा पनि केपी ओलीले यो देशको डाटा हेरेका छैनन्। यो सङ्खुवा सभाको मात्रै डाटा होइन। 135-40 जनाको जिल्ला समितिमा 105 जना एकतिर भएर अरू बाँकी एकतिर हुने भनेको केपी ओलीले बुझे हुन्छ। तिनको हविगत सङ्खुवा सभासँगै देशभरि कहीँ पनि केपी ओलीका कुनै पनि मान्छेहरूको हालत हविगत, औषधि बेच्नेले त मान्छेको उपचार गर्छ, त्यसले उपचार गर्छ, त्यो राम्रो कुरा हो। तर बाटोमा तपाईँले जादु देखाउने जादुगर हुन्छ नि, आउनुहोस् म जादु देखाउँछु, म चटक देखाउँछु भनेर अनेकौं गरेर मान्छे भुल्याउने हुन्छ नि। केपी ओलीको यो जादु र चटक, केपी ओलीको यो प्रहसन तपाईँहरू हेर्नु होला, अब एक महिना टिक्दैन। केपी ओलीलाई अहिले लागेको छ पुरै मेरो जुङ्गा भर्खर कालो आउँदैछ, बिहानै बिहानै ऐनामा हेरेर तिनका भारदारीहरू सबैले भन्छन्, कमरेड आज तपाईँको त तिनवटा जुङ्गा कालो पलायो। भोलिपल्ट तिनै वरिपरिका आसेपासेले ती लोभी पापीले भन्छन् तपाईँको आज त 6वटा पलाएछ। हुँदा हुँदा केपी ओलीलाई भन्नेछन् तपाईँको त अब दारा पलाउँदैछ। तर हामीले सबै केपी ओलीका सबैलाई भन्न चाहन्छौँ, केपी ओलीका काला जुङ्गा, केपी ओलीका पलाउँदै गरेका दारा अब एक महिनामा झारिन्छ। एक महिनामा केपी ओली बालकोटमा आज हामीलाई जे भनिरहेका छन्, एक महिना पछाडि केपी ओली बालकोटमा मच्छर मारिरहेका हुनेछन् अबको एक महिना पछाडि। र हामी भन्न चाहन्छौँ केपी ओलीलाई किन यो भनिरहेका छौँ भने केन्द्रीय समितिमा आज केपी ओलीले हजारीलाल कमिटी बनाए। कुनै बैठकमा जान नमान्ने, छलफल नमान्ने, निर्णय नमान्ने, कुनै केही नमान्ने केपी ओली अहिले तिनको दम, तिनको सारा कुरा देख्दाखेरि हामीलाई लाग्छ यो सत्ता भनेको एउटा मादक पदार्थ जस्तो रहेछ। बालुवाटारको सत्ता भनेको, बालुवाटारको कुर्सी भनेको केपी ओलीलाई मादक पदार्थ जस्तो रहेछ। त्यो कुर्सीमा बसुन्जेलसम्म बुरुक बुरुक हुने, जे जे मुखमा आउँछ त्यही त्यही बोल्न मन लाग्ने, हामीले इतिहासमा पढेका चार्लिन च्याप्लिनहरू पनि आजै फेरि फर्केर आए जस्तो, अरू कुनै हास्य सिरियल हेर्न नपर्ने। प्रत्येक दिन आज तपाईँहरूले दैनिक टिभी, रेडियो, एफएम, सोसल साइटहरू, पत्र पत्रिकाहरू हेर्नुभयो भने एउटा न एउटा कार्टुन आउँछ। तपाईँ कुनै बेला मुड अफ भएर बसिराख्नु भएको छ, टेन्सन तनावमा हुनुहुन्छ भने कि टिभी खोल्नुहोस्, कि पत्रिका पल्टाउनुहोस्, कि सामाजिक सञ्जाल हेर्नुहोस्, त्यहाँ तपाईँले एउटा राम्रो कार्टुन देख्नुहुन्छ केपी ओलीको। त्यस पछाडि तपाईँको मुड अफ पनि मुड फ्रेस हुन्छ। यस्तो ठाउँमा देश पुगेको छ, यस्तो अवस्थामा मुलुक पुगेको छ। र आज केपी ओली भनिरहेका छन्, उनलाई लागेको छ वास्तवमै उनलाई नारायणहिटीको राजतन्त्रीय भूत सवार भएको छ। यसलाई एउटा ठुलो बिजुवा लगेर झार्नुपर्छ, लगाएर झार्नुपर्छ। अबको एक महिनामा केपी ओलीलाई जुन राजतन्त्रीय भूत लागेको छ नि, एक महिनामा केपी ओलीलाई सधैँ बनाउन अब आम नेपाली जनसमुदाय बिजुवा भएर लाग्नुपर्नेछ र केपी ओलीलाई ठिक बनाउनु पर्नेछ। केपी ओलीलाई लागेको राजतन्त्रीय भूत र आज जसरी त्यो अनुरूप पुरा उनलाई हिजो कहिले कहाँ गएका छन्, कहिले कहाँ गएका छन्। हिजो अस्ति भर्खरै यहाँ सङ्घसभामा आएर सङ्घसभाका जनतालाई गुनासो गरेछन्, मलाई पार्टीका नेताले गरी खान दिएनन्। गरी खाने त ताल हुनु पर्यो भने गरी खान दिन्छन्। आफ्नो घर भत्काउने, आफ्नो गोठ भत्काउने, घरमा आगो लगाउने, घरमा मिलेर बस्नुको सट्टा अनेकौं प्रकारको भणुवा व्यवहार गर्ने त्यस्तो मान्छेलाई पार्टीले, नेताले सहने कुरा हुन्छ। केपी ओली एक प्रकारले साँचो भन्नुपर्दा हो, साथीहरूले भन्नुभयो जस्तो आज हामी देखिरहेका छौँ केपी ओली कम्युनिस्ट नै रहेन रहेछ। कम्युनिस्ट नभएको मान्छेसँग समाजवाद खोज्नु हाम्रो प्रचण्ड कमरेड, माधव कमरेडहरूको मूर्खता रहेछ। हामीले त्यस्ता मान्छेलाई बोकेर हिँड्नु नचिन्नु, हाम्रो चस्माको पावर कम हुनु र जनतालाई हामीले यो मान्छेले विकास ल्याउँछ, समृद्धि ल्याउँछ, रेल ल्याउँछ, पानी जहाज ल्याउँछ भनेर भन्नु हाम्रो गल्ती रहेछ। हामी झुक्किएका रहेछौँ। आज हामीलाई त्यो महसुस भयो। त्यसैले हामी भन्न चाहन्छौँ, हामी अहिले कुरा गर्न चाहिरहेका छौँ, केपी ओली कुनै पनि मूल्यमा कम्युनिस्ट थिएनन्, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुन योग्य थिएनन् योग्य थिएनन्, छैनन्, तर त्यस्तो मान्छेलाई देशको जिम्मेवारी दिने ठाउँमा हामी पुग्यौँ। भनिन्छ एउटा लौरो एउटा मूर्खलाई दियो भने त्यो मूर्खले त्यो लौरोले सब मान्छेलाई कुट्छ र त्यो लौरै भाँचिदिन्छ। तर त्यही लौरो एउटा विद्वानले पायो, एउटा शिक्षकले पायो भने त्यही लौरो देखाएर विद्यार्थीलाई तर्साउँछ, पढिनस् भने, लेखिनस् भने, होमवर्क गरिनस् भने, राम्रो गरिनस् भने, तर यो लौरोले कुट्छु भनेर त्यो लौरो देखाएर तर्साएर मान्छेलाई पढ्न लगाउँछ, लेख्न लगाउँछ, मान्छेलाई होमवर्क गर्न लगाउँछ। तर त्यही लौरो मूर्खले पायो भने के गर्छ? आज यो सत्ता र नेकपा केपी ओलीको हातमा पर्दाखेरि यो त्यस्तै भयो। मूर्ख ओलीको हातमा नेकपा हालिदिएपछि यस्तो नभएर कस्तो हुन्छ? केपी ओलीको कहिल्यै जीवनमा गणतन्त्र भन्ने नै थिएन। सङ्घीयता तपाईँले देखिहाल्नु भने जन्मदिन मनाउन तेह्रथुममा पुगेर सङ्घीयता त उनले केक बनाएर बर्थडे केकमा काटिदिए। पार्टी एकताको कुरा केपी ओलीको कुनै रहरको कुरा थिएन। केपी ओलीलाई सत्तामा पुग्नु थियो, एकचोटि प्रधानमन्त्री बन्नु थियो। पार्टीको नेताहरूलाई भने किडनी फेल भएको छ, म मरिहाल्छु, एकपल्ट प्रधानमन्त्री हुन दिनुहोस्। गाउँमा एउटा कथा छ, केपी ओलीले त्यस्तै गरे। अझ त्यो कथा तपाईँहरूलाई कथा जस्तो लाग्छ। भद्रगोल भन्ने सिरियल हेर्नुहुन्छ, म पनि कहिलेकाहीँ हेर्छु मुड फ्रेस बनाउनको लागि। त्यहाँ एउटा पाँडे सोल्टी भन्ने एउटा पात्र छ। मैले प्रचण्ड कमरेड र माधव कुमारलाई भेटेर भनेको, तपाईँहरूलाई केपी ओली एकदम इमान्दार छ, यो पार्टी एकताको पक्षमा काम गर्छ, यो पार्टी फुटाउने विभाजन गर्ने अध्यादेश ल्याएको बेला मैले भेटेर भनेको, केपी ओली पार्टी एकताको पक्षमा, विकास समृद्धि र समाजवादको पक्षमा काम गर्छ भनेर तपाईँहरू विश्वस्त हुनुहुन्छ? म त झापाको मान्छे, अहिले मेरो घर झापा हो, पहिला त यहाँ सङ्घसभा हो। केपी ओलीको निर्वाचन क्षेत्रको मान्छे म। केपी ओलीलाई म्यान अफ the election बनाउनुपर्छ, सबै जनताले भोट हाल्नुपर्छ, विकास आउँछ, समृद्धि आउँछ, सुशासन आउँछ, रेल पुग्छ, पानी जहाज आउँछ, घर घरमा ग्यासको पाइप आउँछ भनेर 3 फुट उठेर भाषण गर्ने मान्छेको अहिले पनि युट्युबतिर फेसबुकतिर खोज्यो भने मैले भाषण गरेको पाइन्छ। आज मैले गाउँमा गएर मान्छेहरूलाई अस्ति दसैँमा गएँ, तिहारमा गएँ, मैले गाउँमा गएर मान्छेहरूलाई भने मैले गलत कुरा बोलेको रहेछु है, मैले गलत मान्छेको पक्षमा भोट मागेको रहेछु है भनेर मैले भने। त्यसैले मैले भन्न खोजेको ओलीलाई त हामीले चिनेका छौँ, ओलीलाई त हामीले जानेका छौँ। मैले कमरेडहरूलाई दुईटा अध्यक्ष, अहिलेको अध्यक्ष कमरेडहरूलाई मैले भने केपी ओलीको प्रवृत्ति भनेको पाँडे सोल्टी जस्तो हो, यसले जुनसुकै बेला भाँड्न पनि सक्छ, यसले जुनसुकै बेला जे क्यारेक्टर पनि गर्न सक्छ, यसलाई विश्वास गर्नुभयो भने र यो पार्टी एकता हुन्छ भन्ने ठान्नुभयो भने हुँदैन भनेर त्यतिखेर जे भनिएको थियो वास्तवमै यो पार्टी एकता केपी ओलीलाई घाँडै भएको थियो। केपी ओलीलाई त यस्तो लाग्छ कि प्रचण्ड कमरेड र माधव कुमार भन्दा त उनलाई शेरबहादुर देउवा बरु सबभन्दा नजिक लाग्छ र सबभन्दा सजिलो पनि लाग्छ, किनभने उनले भनेको पनि बुझ्दैन, उनले भनेको सुन्न जरुरी पनि छैन, उनले ठुलो कुरा पनि भन्दैनन्, मान्दैनन्। यस्तो ठाउँमा पुगेको छ। त्यसैले हामी भनिरहेका छौँ प्रतिगमनको विरुद्धमा अब हामी कुनै पनि मूल्यमा चुपचाप लागेर हामी बस्न सक्दैनौँ, बस्दैनौँ। म युवा विद्यार्थी साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग फेरि एकचोटि हामी आग्रह र अपिल गर्न चाहन्छौँ, हो तपाईँहरू यो पुस्ताले जुन पुस्ता राजतन्त्रको मलामी बन्यो, जुन पुस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र अग्रगमनको जन्ती बनेर आज देशमा छ, यो पुस्ताले यति बेला विकासमा भाग लिएको हुनुपर्ने हो। यो पुस्ता यति बेला समृद्धिको गीत गाउँदै हिँड्नुपर्ने हो। यो पुस्ता यति बेला सुशासनको कुरा गर्दै हिँड्नुपर्ने हो। यो पुस्ता हाम्रो देशमा विदेशमा जस्तै फ्री एजुकेसन छ, फ्री हेल्थ छ, रोजगारको कुनै समस्या छैन भनेर हिँड्नुपर्ने हो। तपाईँ युवा पुस्ताका साथीहरूलाई आज हामी माफी मागेर भन्न चाहन्छौँ, हो यो सबै हुन्छ, केपी ओलीको पालामा भएन, तर यो सबै हुन्छ। तर त्यसको एउटा शर्त भनेको के हो भने केपी ओली जस्तो अग्रगमन, केपी ओली जस्तो परिवर्तन, केपी ओली जस्तो अग्रगमन, परिवर्तन, विकास, समृद्धि, सुशासन, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगार लगायतका कुराको विरोधीलाई फाल्नको लागि तपाईँहरू एकपटक फेरि कम्मर कस्नु पर्यो। हो, हिजो हामीले एक प्रकारको अटोक्रेसीलाई फाल्यौँ, तर फेरि नयाँ रूपमा त्यो जन्मियो। हो, विकास र समृद्धिमा तपाईँहरूलाई जोड्नुपर्ने हो, तर आज हामी तपाईँहरूलाई फेरि एकचोटि आग्रह गरिरहेका छौँ, हामीले गलत मान्छेलाई छान्यौँ, गलत मान्छे निस्कियो, त्यसलाई फाल्नको लागि तपाईँहरू फेरि एकपटक हामीलाई साथ दिनुहोस्। त्यस पछाडि हामी तपाईँलाई बाचा गर्छौँ कि विकास, समृद्धि, सुशासन, स्वास्थ्य, शिक्षा र रोजगार भनेको कुनै नयाँ कुरा होइन, त्यो गर्न सकिन्छ र त्यो गर्नको लागि हामी लाग्छौँ। तर युवा विद्यार्थी साथीहरूले अहिले यस्तो अवस्थामा साथ दिनु पर्यो कि धेरै ठुलो त्याग, समर्पण र बलिदानद्वारा हामीले संविधान बनाएको, नेपालको संविधान। यो संविधान जनताका प्रतिनिधिहरूले इतिहासमा पहिलो पटक बनाएको संविधान हो। तर यो भर्खरै बामे सर्दै गरेको संविधानलाई केपी ओलीले खड्गो हाने र संविधान यति बेला, यो व्यवस्था यति बेला छटपटाएको छ। यो व्यवस्था छटपटाएको बेलामा र यो व्यवस्था फेरि प्रतिगमनतिर फर्कियो भने हामीले आज संविधानका धाराहरूलाई समातेर, संविधानका अधिकारहरूलाई समातेर विभिन्न जाति, क्षेत्र, समुदायका मानिसहरूले आफ्नो अधिकार खोजिरहेका जो छौँ र त्यो संविधानको कार्यान्वयनको पक्षमा जो लडिरहेका छौँ, आज हेर्नुहोस् त, संविधानको विरोधमा विकास, समृद्धि, सुशासन नभन्ने कुनै पार्टी देशमा रहन सक्ने स्थिति छैन। स्वास्थ्य, शिक्षा र रोजगार जुनसुकै पार्टी आए पनि फ्री गर्छु नभनिकन देश सुख पाउने ठाउँमा छैन। यस्तो संविधान ध्वस्त भयो, यस्तो व्यवस्था ध्वस्त भयो भने अहिले पनि कहिलेकाहीँ कतै कतै केही मानिसहरूले विश्वास राख्छन्, यो तल बगेको अरुण नदी कहिलेकाहीँ फेरि माथि फर्केर आउँछ भनेर विश्वास गर्ने केही मान्छेहरू, त्यसरी नै राजतन्त्र फर्केर आउँछ भनेर विश्वास गर्ने मान्छेहरू पनि छन्। केपी ओलीले कुनै बेला झ्वाक चल्यो भने, संसद पुनर्स्थापित हुने दिशातर्फ गयो भने, अग्रगमन फेरि संस्थागत हुने दिशातर्फ गयो भने केपी ओलीले फेरि त्यस्ता मान्छेहरूलाई अगाडि ल्याउन सक्छन्, त्यस्ता मान्छेहरूलाई यो देश जिम्मा लगाउने तयारी गर्न सक्छन्। त्यसैले हामी एकचोटि फेरि लड्न पर्यो र त्यो लड्नको लागि तपाईँ यो सबै विद्यार्थी साथीहरू यहाँ कुनै अरिङ्गाल बनेर होइन, यहाँ साइबर सेना के के सेना बनाएका छन् अरे, ती सबै कुनै सेनाको काम छैन। अरुण नदीले बगाएको राँगोमा, अरुण नदीले कुनै राँगो बगायो भने त्यो राँगोमा भएका जुम्राहरूको हिसाब किताब गर्नुपर्ने कुनै जरुरी छैन। यो केपी ओली सिद्धिएपछि केपी ओलीका सेना मेना वरिपरिका भूत भकारी को को कता छन्, भ्रष्टाचारी कता छन्, यी सब त्यो राँगोसँग बगेको जुम्रा जस्तै हुन्, कुनै चिन्ता छैन। हामी सबै कर्मी माउरी बनेर देश निर्माण गर्ने सङ्कल्प हामीले गर्नु छ र त्यसको निम्ति हामी अहिले लड्नु छ र लड्नको निम्ति धेरै केही गर्नु पर्दैन साथीहरू। तपाईँहरू आज कार्यक्रममा आउनुभयो, तपाईँहरू कार्यक्रममा लाग्नुभयो, तपाईँहरू यति भनेर जानुहोस् के तपाईँहरू केही गर्नु पर्दैन। तपाईँहरू लड्ने भनेको तपाईँहरू जो जहाँ हुनुहुन्छ, कलेजमा पढ्नुहुन्छ कलेजमा जानुहोस्, गाउँमा बस्नुहुन्छ छरछिमेकीलाई भन्नुहोस्, तपाईँ विभिन्न ठाउँमा काम गर्नुहुन्छ त्यहीँका साथीहरूलाई भन्नुहोस्, यति बेला सिङ्गो देश प्रतिगमनको विरुद्ध लागेको छ, केपी ओलीले प्रतिगमन गरेको छ र संविधानलाई कन्डेम गर्ने प्रयत्न गरेको छ, त्यो किमार्थ हामीलाई स्वीकार्य छैन भनेर यति मात्रै बोल्नुहोस्, लड्नु पर्दैन। अघि यहाँ साथीहरूले भन्नुभयो ठुला ठुला तिघ्रा र पाखुरा बनाएका कोही मान्छे लड्न भनेर आउँछ भने तिनीसँग हामी लड्नु पर्दैन। तिनी एक महिनासम्म त्यसलाई तिघ्रामा तेल लगाएर बस भन्नु होला। काठमाडौँका देशभरिका सबै जेल खाली गरेर त्यसलाई तिघ्रामा लगाएको तेल, त्यो तेल निस्किने गरी त्यसलाई पिटेर लगेर जेलमा हाल्नुपर्छ। त्यसको लागि कुनै चिन्ता गर्न जरुरी छैन। तिनीसँग लड्ने भिड्ने, ती मूर्खहरूसँग लड्ने भिड्ने काम हामी गर्दैनौँ। कुकुरले खुट्टा टोक्न आयो भने लाठी देखेर तर्साउने हो, कुकुरको खुट्टा टोक्ने होइन। हामीले अहिले यस्तो नीति हामीले लिनुपर्छ। त्यसैले म तपाईँहरूलाई विद्यार्थी साथीहरू र युवा साथीहरू तपाईँहरूलाई भन्न चाहन्छु, धेरै ठुलो लडाइँ लड्नु पर्दैन, लडाइँ लडिँदैछ। सिङ्गो देश तपाईँहरूले देख्नुभएको होला नि, बरु तपाईँहरूले भन्नुहोला यहाँ अहिले कतिपय मान्छेहरू 30% 40% पुर्याउन नसकेर, हरेक कमिटीमा 40 पुर्याउन नसकेर रोएर बसेका मान्छेहरू छन्। कतिपय मान्छेहरू कसैको मुद्दा छ, कसैको के के काम छ, कसैले भ्रष्टाचार गरेका छन्, अनियमितता गरेका छन्, सारा गरेका छन्, चाकडी गरेर बस्नुपर्ने र त्यसको लागि यता जाने कि उता जाने भनेर अवसर छोपेर बसेका केही अवसरवादी मान्छेहरू छन्। ती मान्छेहरूलाई तपाईँहरूले सम्झाउनुहोस्, ती मान्छेहरूलाई लिनुहोस्। तर देशभरिको स्थितिमा हेर्दाखेरि केपी ओलीको कुनै पनि ठाउँमा 40% पुग्दैन। मैले दीपशिखाजीसँग, राष्ट्रिय युवा सङ्घको अध्यक्षसँग कुरा गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो अब युवा सङ्घ भनेर केपी ओलीसँग सती जाने मण्डले युवा संघको जम्मा 30% पनि युवा संघको केन्द्रीय समितिमा पुग्दैन। अनेरास्ववियुको तर्फबाट तपाईँ भन्नुहुन्छ भने हामीसँग 335 जनाको केन्द्रीय समितिमा हामीले अर्को मण्डले बनेर गएका कथित अनेरास्ववियुको ब्यानर र झन्डा बोक्ने मान्छेलाई भनेका छौँ। तपाईँको कमिटीमा जम्मा 40% पुऱ्याएर देखाउनुहोस्। जम्मा 40% आज हामी प्रमाणसहित पेश गर्न सक्छौँ। आज मैले नेतृत्व गरिरहेको सहसंयोजकको रूपमा मैले नेतृत्व गरेको अनेरास्ववियुमा आज 65% साथीहरूको हामीसँग मत छ, हस्ताक्षर छ। तर त्यो कमिटीको अल्पमतको बैठक बसेर त्यो कमिटीलाई पनि एउटा जुलुस कमिटी बनाइएको छ। 1079 जना कतिको एउटा जुलुस कमिटी बनाइएको छ। त्यसको केही अर्थ छैन, त्यसको कानुनी वैधता छैन, त्यसको कुनै वैधानिकता प्राप्त गर्न त्यसको कुनै आधार छैन। किनभने अनेरास्ववियुको विधानले के भन्छ भने अनेरास्ववियु जहिले पनि अग्रगमनको पक्षमा लड्यो, जहिले पनि यसले प्रतिगमनको विरोध गर्यो, यसले जहिले पनि जनताको अधिकारको पक्षमा लड्यो। यो कहिल्यै पनि सत्ताको मतियार बनेन। यो अनेरास्ववियु कहिल्यै पनि सत्ताको चाकडी गरेन। यो अनेरास्ववियुले कहिल्यै पनि प्रतिगमनको स्वागत गरेन। प्रतिगमनको स्वागत गर्ने, प्रतिगमनको मतियार बन्ने, सत्ताको चाकडी गर्ने त्यस्ता विद्यार्थीहरू त इतिहासमा मण्डले विद्यार्थीको रूपमा परिचित छन्। अनेरास्ववियुभित्र अनेरास्ववियु फुटेको छैन, बहुमत टिम आज हामीसँग छ। अनेरास्ववियुभित्र छिरेका केही मण्डलीहरू अनेरास्ववियु छोडेर गए, तिनीसँग यो सङ्गठनको झन्डा बोक्ने, तिनीसँग यो सङ्गठनको नाम लिने, तिनीसँग यो सङ्गठनको सदस्यता बोक्ने कुनै नैतिक अधिकार छैन। विधान पल्टाएर तपाईँले एकचोटि हेर्नुहोस्, प्रतिगमनको मतियारलाई यो सङ्गठनले सङ्गठनको सदस्यता दिँदैन। यो कुरा विधानमा लेखिएको छ। एकताको बेलामा लेखिएको विधानमा यो लेखिएको छ। युवा सङ्घको पनि त्यही हो, प्रतिगमनको मतियार युवा सङ्घको सदस्य हुन सक्दैन। प्रतिगमनको पक्षमा वकालत गर्ने, प्रतिगमनलाई स्वागत गर्ने, सत्ताको चाकडी गर्ने, भ्रष्टाचारीहरूको पक्षमा वकालत गर्ने, सत्ताको चाकडी गर्न, सत्ताको दोहन गर्नको लागि नेताहरूको घर दुलोमा गएर नेताहरूको एक्सम्यान बन्ने त्यो राष्ट्रिय युवा सङ्घको सदस्य हुन सक्दैन। त्यसले राष्ट्रिय युवा सङ्घको झन्डा बोक्ने अधिकार राख्दैन, त्यसले राष्ट्रिय युवा सङ्घको नाम लिने अधिकार राख्दैन। यो युवा सङ्घको पनि विधानमा लेखिएको छ। त्यसैले हामी भन्न चाहन्छौँ, अनेरास्ववियु र राष्ट्रिय युवा सङ्घबाट निस्केर गएका मण्डलीहरू तिनीहरू बल्ल तिनीहरूको सही हैसियतमा पुगेका छन्। तिनीहरू पहिल्यै त्यो ठाउँमा जानु पर्थ्यो, तिनीहरू पहिल्यै यो सङ्गठन छोडेर बाहिर जानु पर्थ्यो। हामीलाई सजिलो भएको छ। यो आजको असंवैधानिक कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले आफै उडायो। हामीलाई यसमा पुरै गर्व छ। त्यसैले तपाईँ सबै युवा साथीहरू, विद्यार्थी साथीहरू, बिना निर्बाध ढङ्गबाट तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गएर राष्ट्रिय युवा सङ्घ अनेरास्ववियुमा विद्यार्थीहरूलाई, युवाहरूलाई आबद्ध गराउनुहोस्, सङ्गठनमा राख्नुहोस्। त्यो अर्को मण्डले युवा र विद्यार्थीमा गएका मान्छेहरू गाउँका विभिन्न ढङ्गबाट आफ्नो स्वार्थ सिद्ध गर्न लागेका मान्छेहरू बाहेक अरू कोही पनि त्यहाँ गएका छैनन्। ती मानिसहरूलाई छानी छानी चिनी चिनी हामीले त्यसको हिसाब किताब राख्नुपर्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, आज सङ्घ सभाको निकै ठुलो महत्त्व छ। सङ्घ सभाको महत्त्व यस अर्थमा म भनिरहेको छु, सङ्घ सभा पनि यस बेला देश जस्तै दुई ठाउँमा विभाजन भयो, प्रतिगमनको पक्ष र विपक्षमा। आज सङ्घ सभाका दुईजना मानिसहरू देशको जिम्मेवार संवैधानिक निकायका प्रमुखहरू हुनुभएको छ। दुईटा संवैधानिक निकायका प्रमुखहरू हुनुभएको छ। हामीले सुनिरहेका छौँ, केपी ओलीले नियुक्ति गरेको हुनाले उहाँहरू सत्तासँग सती जाने हुनुहुन्छ। केपी ओलीले लगाएको कलङ्कको टीका लगाउन उहाँहरू पनि तयार हुनुहुन्छ। आज हामीले यस्तो सुनिरहेका छौँ, तर हामीलाई यो विश्वास छैन उहाँहरूले यस्तो गर्नुहुन्छ जसमा हामीलाई लाग्दैन। तर कथम कदाचित उहाँहरूले यस्तो गर्नुभयो भने के हुन्छ? तपाईँहरूलाई नेपालको इतिहास थाहा छ, केही समय अगाडिको मात्रै किस्सा तपाईँहरूलाई थाहा छ। अख्तियारको प्रमुख बनेका लोकमान सिंह कार्की आज नेपालमा बस्न सकेका छैनन्। किन बस्न सकेनन्? लोकसेवा आयोगको अख्तियारको आयोगको प्रमुख भएको लोकमान सिंह कार्की आज नेपालको नागरिक भएर नेपालमा बस्ने हैसियत गुमाए। किन? किनभने नेपाली जनताको अधिकारको विरुद्धमा, कानुनी सर्वोच्चताको विरुद्धमा, संविधानको सर्वोच्चताको विरुद्धमा, नागरिकको अधिकारको विरुद्धमा जो लाग्छ त्यसलाई नागरिकले दण्डित गरेको इतिहास छ नेपालको। त्यसैले आज संखुवासभाका दुईटा मानिसहरू, दुईजना व्यक्तिहरू आज निर्वाचन आयोगको प्रमुख आयुक्त र अख्तियारको प्रमुख हुनुहुन्छ। म संखुवासभाको यो ठाउँबाट भन्न चाहन्छु, संखुवासभाको मान्छेले जनताको पक्षमा काम गर्छ, संखुवासभाले जनताको विरुद्धमा काम गरेको इतिहास मैले पढेको छैन। संखुवासभाको पानी खाएको मान्छेले जनता र राष्ट्रको पक्षमा काम गर्नुपर्छ। जसले संखुवासभाको पानी खाएर राष्ट्र र जनताको विरुद्ध काम गर्छ त्यस्ता मानिसहरूलाई संखुवासभाले संखुवासभा छिर्न प्रतिबन्ध गर्नुपर्छ। त्यति मात्रै होइन, म एकदम आग्रह गर्न चाहन्छु, संवैधानिक निकायका प्रमुखहरू हुनुहुन्छ, संवैधानिक निकायका प्रमुखहरू हुनुहुन्छ, जनताको जनचाहना, कानुनी राज्य, संविधानको सर्वोच्चता भन्दा बाहिर कुनै व्यक्तिसँग व्यक्तिगत सम्बन्धका कारणले कसैसँग सती जान कोही तयार भयो भने, प्रतिगमनको टीका लगाउन कोही तयार भयो भने उहाँहरूको इतिहास पनि विगतका संवैधानिक निकायका प्रमुखहरू जसले जनताको विरुद्धमा काम गरे तिनीहरूको जस्तै अविगत नहोस् भन्ने हामी चाहन्छौँ, त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। र हामी कानुनले के बताउँछ, विधिले के बताउँछ, संविधानले के बताउँछ, त्यस अनुसार काम होस् भनेर हामी भन्न चाहन्छौँ। आज हेर्नुहोस्, हरेक क्षेत्रका मानिसहरूले प्रतिगमनको विरुद्धमा वकालत गरेका छन्। आज न्यायालयमा पनि अनेकौं कुरा उठेको छ। पूर्व प्रधान न्यायाधीशहरूले हिजो मात्रै विज्ञप्ति निकाल्नुभयो, बालुवाटारमा हिजोदेखि मानिसहरू सुत्न सकेका छैनन्। हिजोदेखि बालुवाटारमा छटपटी सुरु भएको छ। अब संविधान बिउतिँदैन, संविधान सिद्धियो, वैशाखमा चुनाव हुन्छ, अब 120 सिट ल्याइन्छ, 50 लाख जनताको भोट आउँछ भनेर हास्य व्यङ्ग्य गर्दै हिँडेका मानिसहरू हिजो रातिदेखि गम्भीर बनेका छन् र बालुवाटारमा निन्द्रा परेको छैन। हामी स्पष्ट गर्न चाहन्छौँ, सर्वोच्च अदालतले पनि कसैको पक्ष वा विपक्ष होइन। हाम्रो पक्षमा पनि सर्वोच्च अदालतले बोलिदिनु पर्दैन। कमरेड प्रचण्ड र माधव कमरेडले सर्वोच्च अदालतले हाम्रो पक्षमा न्याय गरिदियोस् भनेर बोल्नुहुन्न। न्यायालयले मेरो पक्षमा बोलिदियोस् भनेर उहाँको कुनै चाहना छैन। तर उहाँहरूको चाहना, हाम्रो चाहना, देशको चाहना, जनताको चाहना के छ भने न्यायालयले संविधानको पक्षमा भएर बोलोस्। केपी ओलीको पक्ष वा अर्को पक्ष भएर होइन, संविधानको पक्ष लिएर बोलोस्, संविधानले जे लेखेको छ त्यो बोलोस्। त्योदेखि बाहेक एक इन्च दायाँ बायाँ नगरोस्। यदि त्यस्तो भयो भने, न्यायालयले न्याय मार्यो भने, न्याय खोज्न जाने जनताले न्यायालयप्रति विश्वास गुमायो भने, जुन तपाईँले देख्नुहुन्छ नि सर्वोच्च अदालतमा एउटा तराजु लिएर उभिएको एउटा प्रतिमा मूर्ति तपाईँले देख्नुहुन्छ नि, त्यो तराजुले बराबरी हिसाब गरिनुपर्छ। त्यो तराजु बोकेका मान्छेहरूले दायाँ बायाँ गरेर तराजुमा झुक्याउन खोज्यो भने जनता आफै तराजु बोकेर, न्यायको तराजु बोकेर मैदानमा उत्रियो भने श्रीमानहरूको पनि हिसाब हुन्छ, सिङ्गो अरू सबै कुराको हिसाब हुन्छ। त्यसैले हाम्रो कुरा छ, न्यायालयले पनि सही न्याय दिनेछ, न्याय स्थापित हुनेछ। यसो भन्दै गर्दा काङ्ग्रेसका मान्छेहरूलाई लागेको छ, काङ्ग्रेसका नेताहरू पनि हुन त बिस्तारै बिस्तारै पनि बोलिराख्नु भएको छ। हामी काङ्ग्रेसलाई पनि भन्न चाहन्छौँ, ठिक छ, अर्को चुनावमा जाँदा, अर्को निर्वाचनमा जाँदा काङ्ग्रेससँग हामी प्रतिस्पर्धा गरौँ न, काङ्ग्रेसलाई यसपालि राम्रै मसला होला, त्यसमा हामीलाई कुनै चिन्ता छैन। तर काङ्ग्रेससँग हाम्रो गुनासो के छ भने, कहिलेकाहीँ काङ्ग्रेस के भनेर उफ्रिन्छ भने, फुर्ती लगाउँछ भने, यो नेपालको संविधान 2072 असोज 3 काङ्ग्रेसको नेतृत्वमा, सुशील दादाको नेतृत्वमा बनेको संविधान हो भनेर कहिलेकाहीँ फुर्ती लगाउँछ। तर त्यही संविधानलाई केपी ओलीले खड्गो हान्दाखेरि काङ्ग्रेस चुप लागेर मौन बसेको देख्दाखेरि काङ्ग्रेसले त्यो नक्कली कुरा गरेको रहेछ जस्तो हामीलाई अनुभूति हुने गर्छ। यद्यपि पछिल्लो चरणमा काङ्ग्रेस अलिअलि विभिन्न साना साना सङ्घर्षहरूमा उत्रिएको छ र हामी काङ्ग्रेसलाई भन्न चाहन्छौँ, हो तपाईँहरूले भने जस्तो यो नेकपाको घर जग्गा झगडाको कारणले उत्पन्न भएको परिस्थिति होला, हो यसमा एक दोष सबै पक्षको होला, तर एउटा यस्तो मूर्ख मान्छे जसले घरभित्र झगडा भयो भनेर घर आगो लगायो, जसले गाडी कुदाउँदा कुदाउँदै यो गाडी मलाई कुदाउन दिइनस् भने म चाहिँ अरुण खोलामा म नदीमा झारिदिन्छु भनेर झार्न प्रयत्न गर्यो, त्यस्तो मान्छेलाई, त्यस्तो मान्छेको विरुद्धमा, त्यस्तो गतिविधिको विरुद्धमा लाग्नुको सट्टा त्यो गाडीमा चढ्नु र बस्नु पनि गलत हो भनेर काङ्ग्रेस बस्यो भने यो व्यवस्था, यो संविधानप्रति काङ्ग्रेसले हिजो जे गर्वका साथ भन्ने गर्थ्यो त्यसको मान्छेले बुझ्ने छैन। र आगामी निर्वाचनमा जाँदा हामी पनि काङ्ग्रेसलाई यो प्रश्न उठाउनेछौँ, काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो भनेर अपनत्व लिएको काङ्ग्रेस संविधानको हुर्मत दिँदाखेरि किन बोलेन भनेर हामीहरूले भन्ने दिन पनि नआओस्। हामी काङ्ग्रेस जनहरूलाई, काङ्ग्रेसलाई पनि हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ। ठिक छ, आज जे जे भयो यो सबै कुराको हिसाब किताब भोलि होला, तर आज प्रतिगमनको विरुद्धमा काङ्ग्रेस पनि बोलोस्, काङ्ग्रेस पनि लागोस्, हामी यही आग्रह र अपिल गर्न चाहन्छौँ। र अन्त्यमा विद्यार्थी साथीहरू, युवा साथीहरू, हामी अब चाँडै प्रतिगमनको विरुद्ध अनेरासबिउ राष्ट्रिय युवा सङ्घ हामी देशभरि सङ्घर्षको कार्यक्रम घोषणा गर्दैछौँ। तपाईँहरूले देख्नुभयो होला, आज केपी ओलीका कतिपय मन्त्रीहरू विभिन्न ठाउँमा गएर केपी ओलीको प्रहसन सिक्न थालेका छन्, केपी ओलीको चेला बन्न थालेका छन्, संविधानको बारेमा पढाउँछन्। हिजो अस्ति मैले हेरेको थिएँ, पूर्व माननीय केपी ओलीको संसद विघटनको समर्थक बस्नुभएका पूर्व माननीय राजेन्द्र गौतमले भन्दै हुनुहुन्थ्यो, अब त निर्वाचनमा जाने हो, अब वैशाखको निर्वाचन हुन्छ हुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, अब यसपटक आउँदाखेरि कमरेड राजेन्द्र गौतमले सङ्घसभामा के भनेर भोट माग्नुहुन्छ होला, के भनेर जनताको बिचमा जानुहुन्छ होला? जनताले विकास खोइ, समृद्धि खोइ, 70 करोड खोइ, ललिता निवास खोइ, ओम्नी खोइ, यति खोइ, रेल खोइ, पानी जहाज खोइ, यो सबै कुरा भन्दाखेरि कमरेड राजेन्द्र गौतमले जनतालाई के उत्तर दिनुहुन्छ र के भनेर फेरि ढाँट्नुहुन्छ र जनताको भोट प्राप्त गर्नुहुन्छ होला? हामीलाई बडा यो रोचक लागेको छ। केपी ओली अर्कोचोटि निर्वाचनमा जाँदा के भनेर जान्छन् होला? र मानौ 120 सिट र 50 लाख मान्छेको भोट आयो होला। 3 वर्षमा ओह्रको सिंहको पर सार्न नसकेको, भ्रष्टाचारमा चुर्लुम्म डुबेर आफ्ना आसेपासेहरूको घेराबन्दीभन्दा बाहिर निस्किन नसकेको केपी ओलीले अब अर्को वर्ष 5 वर्ष देश चलायो भने यो देशको दुर्दशा कस्तो होला? बडा परिकल्पना गर्दाखेरि पनि एकदम शरीरमै काँडा सर्रङ्ग पलाए जस्तो स्थिति पैदा हुन्छ। त्यसैले यो प्रतिगमनको मत्यार र चटकीलाई कुनै पनि मूल्यमा अन्त गर्नलाई अब हामी लाग्छौँ, लागिरहेका छौँ र कुनै पनि केपी ओलीका मन्त्रीलाई हामीले जहाँसुकै गए पनि कालो झन्डा देखाएका छौँ र हामीहरूले भनेका छौँ प्रतिगमन नसचिने तर जनताको बिचमा मजाक गर्दै हिँड्ने हो भने केपी ओलीका मन्त्रीहरूलाई कालो झन्डा मात्रै होइन, हामी सामाजिक बहिष्कारको दिशातर्फ उत्रनुपर्ने, उभिनुपर्ने स्थिति हुन सक्छ। र भोलि हामी देशभरि बैलगाडा गर्दैछौँ, पर्सि हामी देशभरि कार्टुनहरूको प्रदर्शन गर्दैछौँ। एवं तरिकाबाट यो प्रतिगमन नसचिँदासम्म अनेरासबिउ राष्ट्रिय युवा सङ्घ, नेपाल कम्युनिस्ट पार्टी, सिङ्गो पार्टी अहिले सङ्घर्षमा लागेको छ र यो सङ्घर्षलाई सफलतामा पुर्याएपछि, केपी ओली प्रवृत्तिको अन्त्य गरेपछि देशलाई विकास र समृद्धिको दिशातर्फ डोर्याउने हामीले सङ्कल्प गरेका छौँ, सङ्कल्प गर्नेछौँ। त्यसैले सबै सङ्घसभाका तपाईँ सबै जनसमुदायहरूलाई, विद्यार्थी, युवा सबै सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, प्रतिगमनका विरुद्ध एकपटक फेरि लडौँ, प्रतिगमनलाई परास्त गर्न एकपटक फेरि कम्मर कसौँ, अग्रगमन, परिवर्तन र नेपालको संविधानको पक्षमा र नेपालको कम्युनिस्ट आन्दोलनको पक्षमा हामी फेरि एक ठाउँमा उभिने वातावरण तयार होस्। यो कार्यक्रमको।